हेलो साथीहरू, नमस्ते, welcome back to my new video। साथीहरू, आज चाहिँ म मम्मीको घरमा भ्लग स्टार्ट गरिसकेको छु। मेरो चाहिँ घाँटी एकदम खसखस गरिरहेको छ साथीहरू। अनि अब चाहिँ हाम्रो मम्मीले 2 दिन भयो अहिले किचनमा खाना बनाउनु थाल्नुभएको। म तपाईँहरूलाई देखाउँछु, हेर्नु होला। हाम्रो मम्मीको किचन चाहिँ यहाँ चाहिँ टेबल राख्नुभएको छ, भात खाने टेबल। अनि यता चाहिँ हाम्रो किचन भयो होइन। अनि यता चाहिँ भाँडा राख्ने, अनि यता चाहिँ चामलहरू छ साथीहरू। यस्तै छ यहाँ चाहिँ मम्मीहरूकोमा चाहिँ। अनि यहाँ चाहिँ फ्रिज राख्ने हो कि, फ्रिज चाहिँ भित्रै छ कोठामा, अनि ल्याउनु भएको छैन। त्यही भएर मम्मीले चाहिँ 2 दिन भयो अहिले किचनमा खाना बनाउन थाल्नुभएको साथीहरू। अनि म चाहिँ अब यहाँ यसो सब्जी पनि चलाऊँ न होइन। माइत त कति आउँदो रहेछ यो भन्नुहुन्छ होला यो साथीहरू। नजिकै छ कि, कोठामा बसिराख्नै मन लाग्दैन, माइत आउन मन लागिहाल्छ। अनि मम्मीले आज खसी काटेको रहेछ गाउँमा, अनि मासु पनि ल्याउनु भएको रहेछ। अनि यतै खाना खाऊँ न भन्नुभयो, त्यही भएर चाहिँ आज चाहिँ यतै खाना खाने साथीहरू। देख्न सक्नुहुन्छ यहाँ चाहिँ भात पाक्दैछ, यहाँ धनियाँ, अहिले अचार पिस्छु म चाहिँ एकछिनमा। मम्मी, यो हो टमाटर होइन नि, यो त्यो मासुमा भएको अचार बनाउने हो। ए साथीहरू, यस्तो पो भइसकेछ त यो त। अनि बाहिर चाहिँ यस्तो भएको छ साथीहरू। ए आँगन त मचेटले टोकेर आन्टीलाई बस्न दिएन, यस्तो भएको छ अहिले यहाँनिर।
लिएन किन भइसक्यो त?
यहाँ हाल्नु ल। अचार। हजुर।
यस्तै गतिमा बनाएर। ऊ सबैमा निकाल्नु।
हेर्नु है साथीहरू, हाम्रो आन्टी ए मच्छरले खाएर गर्मी भएर हम्किँदै हुनुहुन्छ। अनि यता चाहिँ दिदीका ड्युटी गरेर आउनुभयो। अनि ए यहाँ त अहिले के छ के छ नि हौ साथीहरू। मेरो छोरी चाहिँ उहाँ पर खेतमा छिन्, बसिरहेकी छिन्। मेरो चाहिँ हेर्नु न, बुढोले पनि फोन गरिसक्नुभयो। हेलो, हजुर, थिइनँ त नि। तपाईँ खोइ त आउनु भएन त यहाँ, भात खाने बेला हुन लाग्यो। किन, के गर्नलाई त? ल है साथीहरू, मम्मी चाहिँ एकदमसँगले आँगना धम्माधम बढाल्दै हुनुहुन्छ।
मैले बढाएर मेरो हात कुच्चिहाल्छन्, भाँचिन्छन् भन्न। दुई टुक्रा हुन्छ। मैले बढाएर बढाएर भने ल है, बढार्दैछु, दुईटा प्याट्टा हुन्छ, हात भाँचिहाल्छन् गरेँ भने। जिउ पनि घट्न सक्छ।
होइन साथीहरू, अब यसो आँगना बढाल्यो भने चाहिँ ज्यान घट्छ र? हो साथीहरू, आँगना बढाल्यो भने ज्यान घट्छ भने भन्नु त। म सधैँ आँगना बढाल्छु ज्यान घटाउनलाई। मम्मी रिसले फुल्नु भएको छ साथीहरू, आँगना बढाल्दैछु भनेर। यतातिर चाहिँ बेलुका हुन लाग्यो कि। ए मेरी आमा, के गर्दैछौ?
भन्दैछु म। ए साथीहरू, अब चाहिँ मेरो काम सुरु भयो होइन। अब यो अचार पनि पिसेन भने मलाई मम्मीले मार्नुहुन्छ। अनि म त्यही भएर चाहिँ अब अचार त पिस्नु पऱ्यो नि होइन साथीहरू। हेर्नु न, देख्नुभयो होला नि अचार। अचार खानालाई आउनु, टमाटरको अचार पिस्नु पऱ्यो नि होइन। जति ल्याङ ल्याङ गरे पनि, जति जे गरे पनि पिसेन भने त फेरि मलाई थप्पड खाइहाल्छु होइन। हाम्रो त कुटिहाल्नुहुन्छ पो त, पिसेन केही गरेन भने त दिइहाल्नुहुन्छ। बिहे गरेको होस् कि बिहे नगरेको होस्, कुटाइ त मम्मीले त दनक दिइहाल्नुहुन्छ साथीहरू। एकदम छुच्ची हुनुहुन्छ लास्टै। साथीहरू, मम्मीलाई रिस उठाइदिएको क्या, अप्प फुल्नु भएको छ। त्यही भएर सबैजनालाई सम्झना माया भन्दै म चाहिँ भ्लग यहीँ इन्ड गर्न चाहन्छु। म चाहिँ धेरै लामो बनाउँदिनँ क्या आजकल भ्लग। धेरै लामो बनायो भने भ्युज पनि आउँदैन। हुन त भ्युज कहिले नै धेरै आउँछ र मेरो कहिले नै आउँदैन आउनको लागि त। त्यही पनि धेरै लामो भयो भने झन् कसैले हेर्दैन नि त। अब हामी त सानो युट्युबर, अब यसो सानो भिडियो सिडियो बनाएर हाल्ने सानो त भयौँ नि हामी त होइन। युट्युब सानो चलाउने भइसकेपछि धेरै लामो भिडियो हाल्न यसो राम्रो केही भएको भए, कन्टेन्ट केही राम्रो भएको भए हाल्दा पनि हुन्थ्यो। अब यो घरै यताउति गरेको त अब सधैँ मैले तपाईँहरूलाई देखाएको नै छु होइन। त्यही भएर चाहिँ म चाहिँ थोरै बनाउन खोजेको साथीहरू। सबैजनालाई माया भन्दै बाई बाई। बेलुकाको खाना मजाले खानु होला, आफ्नो हेल्थको पनि केयर गर्नु होला भन्दै बाई बाई।